मासु भात पनि चाहिएको छैन, हामीलाई टी सर्ट पनि चाहिएको छैन, क्याप पनि चाहिएको छैन, केही पनि चाहिएको छैन।
केही पनि चाहिएको छैन।
जबसम्म युवा साथीहरू बेरोजगार हुन्छन् तबसम्म झोले पार्टीको झोले हुन्छन्।
अब गरिब नै यो समाजबाट उन्मूलन भयो भने कहाँ राजनीति गर्ने त भनेर यसरी नेपाली जनतालाई गरिबीको चङ्गुलभित्र राखिराखिया छ क्या। त्यसकारणले गरिबीमाथि राजनीति गर्नेहरूका विरुद्ध हामी उठ्न आवश्यक छ। अब हामी कसैलाई ढाँटेर छलेर आश्वासन दिएर होइन, कलेक्टिभली काम गर्ने हो। आज युवा साथीहरू तपाईँहरूको चेत देखेर म गर्वान्वित पनि भएको छु, किनभने भोलि यहाँ पटियानीमा के गर्ने भन्ने कुराको लागि म एक्लो भइनँ क्या, अब तपाईँहरू पनि मेरो साथमा हुनुभयो। यसो गरौँ भन्ने कुरामा हामी साथमा छौँ नि। यो हाम्रो कलेक्टिभ अभियान हो, यो सबै अभियानको लागि तपाईँहरू जोडिनु भएको छ। अब तिनवटा सरकार छ, यहाँहरूलाई थाहा नै छ है, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार। यहाँको बाटो, पुल, पुलेसा, यहाँका स्थानीय सबै आवश्यकताका विषयहरू स्थानीय सरकारसँग जोडेको छ। त्यो भोलिको दिनमा पनि हामी त्यो तपाईँहरूलाई सबै सहजीकरण गर्न तत्पर छौँ, किनभने यो त फाउन्डेसन हो। यसपछि पनि त निर्वाचन आउँछ नि, हामी उपयुक्त पात्र यहाँबाट निर्वाचित हुने वातावरण सिर्जना गर्छौँ नि, होइन। त्यसपछिबाट आउँछ प्रदेश सरकार। प्रदेश भनेको यो सम्बन्धित बागमती प्रदेशको करिब करिब भूगोल एउटै छ। यहाँको पर्यटन नीति, वातावरणसँग सम्बन्धित नीति, जनावरसँग सम्बन्धित नीति, खोला नाला सम्बन्धित नीति एउटै बनाउँदाखेरि यो भूगोललाई पुग्छ, यो भूगोललाई यस्तै किसिमको बनाउनु पर्छ। त्यहाँ पनि हामी उपयुक्त पात्र निर्वाचित गराउँछौँ। अब सङ्घमा जाँदै गर्दाखेरि सङ्घ त देशैभरिको हो नि। अहिले हुन लागेको सङ्घीय निर्वाचन भनेको देशको बाटो, भाग्य, भविष्य हामी कता लैजाने भन्ने कुरामा हो। र यो सबै गर्नको लागि हामीले जे नीति बदल्छौँ देशव्यापी रूपमा चाहिँ त्यो नीतिले काम गर्नुपर्छ। तर एउटा विशेष नीतिहरू हुनसक्छ, पटियानी भयो, चितवन क्षेत्र भयो, होइन, देशव्यापी रूपमा राष्ट्रिय निकुञ्ज वरिपरि भएका ठाउँहरू छन्, यिनका लागि हामी के गर्न सक्छौँ त भनेर राष्ट्रिय नीति जुन हामी बनाउँछौँ त्यो कलेक्टिभ नीतिले भुइँसम्म गएर काम गर्ने वातावरण हामीले सिर्जना गर्छौँ। त्यसकारणले तपाईँहरू निश्चिन्त रहनु साथीहरू, किनभने मैले अघि पनि भने तपाईँले टेक्ने जमिन र मैले टेक्ने जमिन, तपाईँले देखेको भविष्य र मैले देखेको भविष्य, तपाईँले सोचेको तपाईँको परिवारको भविष्य र मैले मेरो परिवारको लागि सोचेको भविष्य एउटै हो। हामी एउटै मुद्दाको लागि हिँडिरहेछौँ, त्यही यात्रामा छौँ। राजनीतिमा अरू केही छैन, मेरो लागि होइन, मेरो लागि यो पद, यो केही बन्छु भनेर आकाङ्क्षा लिएर पदीय हिसाबले गएको छन्, त्यसले काम गर्न सक्दैन। मेरो लागि होइन, हाम्रो लागि, समाजको लागि काम गर्ने हो भने कलेक्टिभ इफोर्ट हो र तपाईँहरूकै कलेक्टिभ इफोर्ट, तपाईँहरूकै सल्लाह सुझाव बमोजिम हामी अगाडि बढ्छौँ। म के खुसी छु भने गएको संसदमा कति विधेयकहरू आए, करिब 30-35 वटा विधेयकहरू चाहिँ संसदमा आए। तिनमा अधिकांश विधेयकहरूमा लगभग 95% विधेयकहरूमा मेरो सक्रिय सहभागिता रह्यो। मैले त्यसमा कानुन निर्माणमा एकदम 100% इफोर्ट दिएर काम गरेँ। तर त्यतिखेर चाहिँ सीमित साथीहरू हुनुहुन्थ्यो, किनभने युवा पुस्तामा पनि त्यति धेरै राजनीतिक विषयमा त्यति चेत थिएन भनौँ न, उहाँहरूको त्यति धेरै के विषय भन्ने कसो भन्ने भन्ने चासो पनि थिएन। तर अहिले जुन देशव्यापी रूपमा माहौल आइराखेको छ, सबैलाई चासो लागेको छ। यसले चाहिँ हामी एक ठाउँमा आउनको लागि, अझ बनाउनको लागि मजबुत हुन्छ, त्यसले मद्दत गर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूसँग म निरन्तर रूपमा यहाँबाट अहिले तपाईँहरूसँग आएँ, निर्वाचित भइसकेपछि पनि तपाईँहरूसँगै ल यस्तो विषय आयो के गरौँ साथीहरू भनेर तपाईँहरूसँगै म जोडिन्छु। अझ तपाईँहरूको यो न्युट्रल जुन एउटा समूह बनाउनु भएको छ, यो समूहले चाहिँ नि यहाँका विषयहरूमा खबरदारी, न्युट्रल हिसाबले खबरदारी गरून्। एकदमै यहाँ अब धेरै दलका साथीहरू पनि हुनुहुन्छ, यहाँ चाहिँ वैचारिक विषयमा बहस होस्, होइन, यो दल त्यो दल भन्ने भन्दा पनि वैचारिक र राम्रो विषयको लागि के गर्ने भन्ने कुराहरूमा बहस होस्। त्यस्तो वातावरण हामीले समाजमा निर्माण गऱ्यौँ भने राष्ट्रिय राजनीतिमा पनि हुन्छ। हाम्रो संसदमा चाहिँ हामीले कुरा गर्नुपर्ने थियो शिक्षा कसरी बनाउने, स्वास्थ्य, अघि जुन तपाईँले बिमाको कुरा गर्नुभयो नि, टोकनको कुराहरू गर्नुभयो नि, नेपालभरि ब्युरोक्रेसी अहिले स्लो भएको, ब्युरोक्रेसीले काम गर्न नसकेका कारणहरू धेरै छन्। त्यसलाई सुधार्नको लागि अब हामी IT युगमा प्रवेश गर्दैछौँ। सबै आइटीले ट्रान्सपेरेन्ट गराउने बित्तिकै युथहरू आइरहेको छ, सबै कुरा व्यवस्थापन हुँदै गर्छ नि। मान्छेले ढाँट्ला तर सिस्टमले त ढाँट्दैन नि त, होइन। त्यो बनाउने कुराहरूमा हामी एकजुट छौँ। अब त्यो स्वास्थ्य बिमाका कुराहरू हामीले कसरी चुस्त दुरुस्त बनाउने, यस्ता कुरामा संसदमा बहस गर्नुपर्ने। तर भयो त के भन्दा सधैँभरि एकोहोरो राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गलौज गर्नमा संसद बित्यो। तर त्यसरी होइन, संसदमा अब जनताका मुद्दा बहस हुन्छ, जनताका मुद्दा समाधान केन्द्रित हुने गरेर बहस हुन्छ। त्यसको लागि हामी जाँदैछौँ। तपाईँहरूको यो चेतको लागि, तपाईँहरूको समर्थनको लागि म एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी साथमै छौँ। मेरो घर यहीँ मङ्गलपुर हो, धेरै पर छैन, डेरी चोकमा छ। कहाँ हो भन्नुभयो सबैले भनिदिइहाल्नुहुन्छ। नीति निर्माण गर्नुपर्ने समयमा म संसदमा हुनुपर्ने समयमा संसदमा होला, अन्य बेलामा म तपाईँहरूसँग होला। यसरी नै हामी समाज निर्माण गर्छौँ। यहाँहरूलाई यति भन्दै धन्यवाद भन्दै म अब माडीतिर लाग्न चाहन्छु। हस्, नमस्कार।